4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान संशोधनको विषय साझा ढंगले समाधान गरिने प्रधानमन्त्री ओलीको भनाई। देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने जिकिर। तनहुँको आबु खैरेनीमा भारतीय बस दुर्घटना। दुर्घटनामा परी 14 को मृत्यु, 16 घाइते। वर्तमान सरकारलाई असफल हुने छुट नभएको गृहमन्त्री लेखकको दावी। सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकास गर्नेमा जिकिर। बंगलादेशको अन्तरिम सरकारद्वारा पूर्व प्रधानमन्त्री शेखको कूटनीतिक राहदानी खारेज। विघटित राष्ट्रिय संसदका सबै सदस्यलाई कूटनीतिक राहदानी बुझाउन निर्देशन। र महिला च्याम्पियन्स लिग खेल्न नेपालको टोली मलेसिया प्रस्थान। आगामी आइतबारदेखि सुरु हुने प्रारम्भिक चरणमा 13वटा टोलीले प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषय साझा सवाल भएको भन्दै साझा ढंगले समाधान गरिने बताउनु भएको छ। सांसद नारायण शर्माले सोध्नु भएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले संविधान संशोधनको विषय सबैको साझा विषय भएको बताउँदै यो विषय साझा ढंगले नै समाधान गरिने बताउनु भएको छ। उहाँले संविधान कार्यान्वयनको 8 वर्षको अनुभव र देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने बताउनु भएको छ। उहाँले देश र जनताको हितको पक्षमा, विकास र समृद्धिको पक्षमा हुने गरी संविधान संशोधन गरिने स्पष्ट पार्नु भएको छ।
संविधानमा संशोधन हामीले 8 वर्षसम्म यसको कार्यान्वयनमा गरेको अनुभव र देशको आवश्यकताका आधारमा गरिने हो। देशको आवश्यकता भन्नाले देशको हितको पक्षमा, जनता, विकास, सुशासन यसको पक्षमा, देशलाई आर्थिक सुशासन, समृद्धि, समानताको पक्षमा अगाडि बढाउन जे आवश्यक पर्छ त्यो गर्ने हो भन्ने मैले कुरा अघि नै भनेको छु।
हिजो प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले आवश्यकताको आधारमा संविधान संशोधनको आँट सबैले गर्नुपर्ने बताउनु भएको हो। दुर्घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको गोताखोर सहितको उद्धार टोलीद्वारा खोजी कार्य गरी घाइतेहरूको उद्धार गरी जिल्ला अस्पताल दमौली अस्पतालमा उपचार भइरहेको जनाइएको छ। उनीहरूको अवस्था हेरी रिफर गर्ने काम पनि जारी रहेको छ। हाल पोखरा मुगलिङ सडक विस्तारको काम भइरहेको छ। यसअघि गत असार 28 गते त्रिशुली नदीमा दुईवटा यात्रुवाहक बस खस्दा भारतीय सहित 30 भन्दा बढी यात्रु बेपत्ता भएका थिए। सो दुर्घटनामा परी घाइते भएका मध्ये 12 जनालाई उपचारका लागि काठमाडौँ लगिएको छ। नेपाली सेनाको MI-17 हेलिकप्टरबाट उनीहरूलाई काठमाडौँ पठाएको तनहुँका प्रहरी प्रमुख एसपी वीरेन्द्र बहादुर शाहीले बताउनु भएको छ। उनीहरूको उपचार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भइरहेको छ। उहाँका अनुसार एकजना घाइतेलाई चितवन स्थित चितवन मेडिकल कलेज लगिएको छ। भारतको गोरखपुरबाट नेपालका उनीहरू पोखरा हुँदै काठमाडौँ आउने क्रममा तनहुँको आबु खैरेनीमा दुर्घटनामा परेको थियो। यसबीच नारायणगढ सडक अन्तर्गत भरतपुर महानगरपालिका 27 स्थित 17 किलो भन्ने ठाउँमा यात्रु बस दुर्घटनामा परेको छ। रौतहटको गौरबाट पोखरा जाँदै गरेको ग 2 ख 47 नम्बरको बस दुर्घटनामा परेको चितवन प्रहरी प्रवक्ता भेषराज रिजालले जानकारी दिनुभएको छ। पोखरातर्फ गइरहेको बसको अगाडिपट्टि ढुङ्गा खसेको देखेपछि चालक आत्तिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रवक्ता रिजालका अनुसार बसमा 33 जना सवार थिए, तीमध्ये 25 जना घाइते भएका छन्। यसैगरी पोखरा महानगरपालिका 17मा स्कुल बस दुर्घटनामा परेको छ। न्यू मोडेल सेकेन्डरी स्कुलको बस आज दिउँसो दुर्घटनामा परेको हो। सो बसमा 25 जना विद्यार्थी रहेको बताइएको छ। उनीहरू सबैको सकुशल उद्धार भएको इलाका प्रहरी कार्यालय बैदामका इन्सपेक्टर किरण थापाले जानकारी दिनुभएको छ।
गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताउनु भएको छ। आज बिहान जिल्ला प्रशासन कार्यालय धनुषाको बन्न लागेको नयाँ भवनको शिलान्यास गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकमा स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकास बनेको बताउनु भएको छ। मन्त्री लेखकले मुलुकमा अहिले दुई ठूला राजनीतिक दलहरू मिलेर नयाँ राजनीतिक समीकरण बनेको उल्लेख गर्दै सरकार बनाउनकै लागि सरकार गठन नभएको बताउनु भएको छ। उहाँले पछिल्लो 1.5 वर्षमा भएको राजनीतिक अस्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न अहिलेको सरकार सफल हुने बताउनुभयो। उहाँले सरकार अस्थिर हुँदाको असर प्रत्यक्ष सेवा प्रवाहमा परेको बताउनुभयो। उहाँले अस्थिरताका कारण विकास निर्माणका कामले गति लिन नसकेको, अर्थतन्त्रमा शिथिलता उत्पन्न भएको र भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न जटिलता उत्पन्न भएको बताउनुभयो। राजनीतिक दल र नेताहरू गठबन्धन भत्काउने र बनाउने काममै व्यस्त हुँदा विकास निर्माणले गति लिन नसकेको बताउनुभयो। उहाँले वर्तमान सरकारलाई सफल बनाउनुको विकल्प नरहेको बताउनुभयो।
दुईवटा ठुला राजनीतिक दलहरू मिलेर नयाँ राजनीतिक समीकरण बनेको छ र नयाँ राजनीतिक समीकरण बमोजिम नै नयाँ सरकार गठन भएको छ। यो सरकार महज सरकार बनाउनका लागि बनाइएको समीकरण, गठबन्धन या सरकार होइन। हामीले पछिल्लो समयमा 79 सालमा सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन गरिसकेपछि संसदमा कुनै पनि पार्टीको बहुमत आउन सकेन, न सङ्घीय संसदमा आयो न प्रदेश सभामा आयो। स्थिति के भयो त भन्दा हाम्रो जुन राजनीतिक प्रणाली हामीले निर्वाचनको प्रणाली अपनाएका छौँ यसले गठबन्धनको आमन्त्रण त गर्छ, गठबन्धन त गर्नुपर्ने हुन्छ। तर पछिल्लो समयमा 1.5 वर्षसम्म हामीले के देख्यौँ त भन्दा गठबन्धन एउटा बन्ने, अर्को दिन त्यो भत्किने, सङ्घमा एउटा सरकार बन्ने, 2 महिना 3 महिनामा प्रधानमन्त्रीजीले विश्वासको मत लिन फेरि सदनमा जानुपर्ने, फेरि के पार्टी छोड्ने के पार्टी जोडिने, 1.5 वर्षसम्म पटक पटक यो अभ्यास रह्यो। एउटा गठबन्धन बन्छ फेरि भत्किन्छ, एउटा सरकार बन्छ फेरि भत्किन्छ। काठमाडौँमा मात्रै सरकार बन्ने भत्किने भएको भए हुन्थ्यो, काठमाडौँमा सरकार भत्क्यो कि सातै प्रदेशमा भत्किन्छ, काठमाडौँमा नयाँ बन्यो कि सातै प्रदेशमा बन्छ। यसले के भयो भने सरकारको स्थिरता र स्थायित्वमा प्रश्न उठ्यो। सरकार स्थिर हुन सकेन, स्थायित्व हुन सकेन र यो अस्थिरता जुन भयो, यो पटक पटक 2-2 3-3 महिनामा विश्वासको मत लिनुपर्ने, समीकरणहरू बन्ने भत्किने कुराले प्रत्यक्ष सेवा प्रवाहमा प्रभाव पर्यो। यसले राजनीतिक स्थिरता भएन। यसले के भयो त भन्दा जस्तो विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढ्न सकेनन्, मुलुकको अर्थतन्त्रमा शिथिलता उत्पन्न भयो, मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा थोरै जटिलताहरू उत्पन्न भए। त यी विषयहरूले के भयो भने जनताको सेवा प्रवाह, जनतालाई सेवा प्रवाह गर्ने कुरामा केही जटिलताहरू उत्पन्न भए। किनभने राजनीतिक दलहरू, नेताहरू त्यही गठबन्धन बनाउने र भत्काउने काममै व्यस्त हुनुपर्ने अवस्थाबाट पनि हामी गुज्रियौँ।
गृहमन्त्री लेखकले जनताका निराशालाई आशामा बदल्नु पर्ने र अन्त्यसम्म यो समीकरणलाई निरन्तरता दिने कुराको विकल्प नरहेको बताउनुभयो। परराष्ट्र मन्त्री तथा कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवाले आफ्नो भारत भ्रमणबारे केन्द्रीय समिति बैठकलाई ब्रिफिङ गर्नुभएको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा उहाँले आफ्नो भारत भ्रमणबारे ब्रिफिङ गर्नुभएको हो। उहाँले भारत भ्रमणका क्रममा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको र सो क्रममा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निम्तापत्र हस्तान्तरण गरेको जानकारी दिनुभएको छ। उहाँले मोदीले नेपाल आउने जवाफ दिएको तर कहिले भन्ने बारे चाहिँ निश्चित नभएको समेत बताउनु भएको छ। उहाँले सो बैठकमा दुई ठूला पार्टी मिलेर बनेको सरकारप्रति निकै राम्रो रेस्पोन्स रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सांसद कृष्णप्रसाद पौडेलले चाडपर्व नजिकिएसँगै दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव, कालोबजारी, मिसावट, मूल्यवृद्धि, बिचौलियाहरूको चलखेल हुन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। हिजोको राष्ट्रिय सभा बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बिचौलियाहरूका कारण उपभोक्ताहरूको दैनिक जीवनमा असर पर्नुका साथै आम नागरिकमा निराशा र आक्रोश बढेको बताउनुभयो। उहाँले दैनिक उपभोग्य वस्तुका अतिरिक्त चाडपर्व विशेषमा उपयोग गरिने वस्तुहरूको आपूर्ति सहज बनाउन, मूल्य नियन्त्रण गर्न, बिचौलियाहरूलाई कानुनी दायरामा ल्याउन र बजारमा उपभोक्ताहरूको सहज र सरल पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनुभयो।
दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव, कालोबजारी, मिसावट, मूल्य वृद्धि, बिचौलियाहरूको चलखेल समेतका कारणले उपभोक्ताहरूको दैनिक जीवनमा असर पर्नुका साथै आम नागरिकमा निराशा र आक्रोश बढेको छ। यस्तो अवस्थाको अन्त्यका लागि दैनिक उपभोग्य वस्तुका अतिरिक्त चाडपर्व विशेषमा उपभोग गरिने वस्तुहरूको आपूर्ति सहज बनाउन, मूल्य नियन्त्रण गर्न, बिचौलियाहरूलाई कानुनी दायरामा ल्याउन र बजारमा उपभोक्ताहरूको सहज र सरल पहुँच विस्तार गर्नु आवश्यक छ। उपभोग्य वस्तुहरूको आपूर्ति प्रणालीलाई सहज, सरल र व्यवस्थित बनाई उपभोक्ताहरूको हित प्रवर्धन गर्नुपर्ने नीतिगत, संरचनागत र व्यवहारगत समस्याहरू पहिचान गरी आम उपभोक्ताकोले महसुस गर्ने गरी ती समस्याहरूको समाधान समय गर्न सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सांसद पौडेलले उपभोग्य वस्तुहरूको आपूर्ति प्रणालीलाई सहज, सरल र व्यवस्थित बनाई उपभोक्ताहरूको हित प्रवर्धन गर्नुपर्ने नीतिगत, संरचनागत र व्यवहारगत समस्याको पहिचान गरी उपभोक्ताले महसुस गर्ने गरी समस्याको समाधान समयमै गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले शीर्ष नेताहरूका कारण राजनीतिप्रति वितृष्णा पैदा भएको बताउनु भएको छ। हिजोको राष्ट्रिय सभा बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको दफावार छलफलमा आफ्नो भनाई राख्ने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले नेपाललाई विकसित बनाउने हो भने फोहोरी राजनीति बन्द गर्नुपर्ने बताउनु भएको छ। उहाँले जहाँ पनि कम्युनिस्ट काङ्ग्रेस मिल्न आवश्यक नरहेको बताउनु भएको छ। उहाँले राजनीतिक दलहरूले जनताको अधिकार अपहरण गरेको बताउनुभयो। उहाँले नागरिकको मानसिक शोषण गर्ने अधिकार कसैलाई नरहेको पनि बताउनुभयो।
नेपाल अगाडि बढाउने हो भने यो फोहोरी राजनीति समाप्त गर्नुहोस्। काङ्ग्रेस र कम्युनिस्ट मिल्नै पर्छ, जस बेला मिल्न पर्छ त्यस बेला हामी मिल्यौँ। निरङ्कुश राजतन्त्रलाई समाप्त गर्नको निम्ति हामी मिल्यौँ, संविधान सभाको आयोजना गर्नको निम्ति हामी मिल्यौँ, एकदम सही छ। निर्वाचनमा जाँदाखेरि पनि मिल्या छ, सरकार चलाउँदाखेरि पनि मिल्या छ, अनि चुनाव घोषणापत्र छुट्टा छुट्टै ल्याएको छ, जनताले कसरी जान्ने? भोलि फेरि निर्वाचन हुँदाखेरि जनताले आफ्नो उम्मेदवार कसरी निर्वाचित गर्ने? अनि जनताको अधिकार यसरी अपहरण गर्न पाइन्छ? जनताको मानसिक शोषण गर्न पाइन्छ यसरी? पाइँदैन। तपाईँ जुन मूल्य मान्यता अगाडि सारेर जुन योजना बनाएर तपाईँ आउनुभएको छ त्यही बाटोमा हिँड्नुपर्छ, लतारेर ल्याउन हुन्न। एकछिनको सुख शान्ति पाउने, नेतृत्व लिने, नेता बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, यस्ता शासन चाहिँ आफ्नो हातमा ल्याउनको निम्ति जे पनि गर्ने त्यो गर्दैन। मलाई यहाँ भन्न परेन, कम्युनिस्ट पार्टीको सिद्धान्तमा यस्तो गर्न पाइन्छ भनेर कसैले भनुन्, यस्तो गर्न पाइन्छ भनेर।
सांसद गौतमले शासन आफ्नो हातमा लिन जे पनि गर्ने परिपाटी अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्ना नेताहरूलाई पार्टीप्रतिको असन्तुष्टि सामाजिक सञ्जालमा व्यक्त नगर्न निर्देशन दिएको छ। पार्टीका महासचिव घनश्याम भूषालले एक विज्ञप्ति निकालेर पार्टी सम्बद्ध कुनै पनि नेताले अबदेखि सामाजिक सञ्जालमा पार्टी कमिटी र अरू नेताहरूका बारेमा कुनै पनि नकारात्मक कुरा नलेख्न, सेयर नगर्न निर्देशन दिनुभएको हो। पछिल्लो समय पार्टीका जिम्मेवार नेताबाट सामाजिक सञ्जालमा आएका अभिव्यक्तिले पार्टी संगठन सुदृढीकरणमा समस्या आउने विज्ञप्तिमा उल्लेख छ। महासचिव भूषालले दशौं राष्ट्रिय महाधिवेशनपछि केन्द्रीय सदस्य चयनका क्रममा देखिएको असन्तुष्टिले पार्टीका नेताहरूको मर्यादा समेत नराख्ने गरी सामाजिक सञ्जालमा टिप्पणी भएकामा आपत्ति प्रकट गर्दै पार्टी पद्धति अनुसार नेताले आफूलाई लागेका सबै कुरा बैठकमा उठाउन आग्रह गर्नुभयो। यसबीच पार्टीले क्षमता र योगदानका आधारमा छिट्टै नेताहरूको जिम्मेवारी हेरफेर गरी 18 जना केन्द्रीय पदाधिकारी छनौट तथा विभिन्न नेतालाई विभागीय प्रमुखको जिम्मेवारी तोक्ने जनाइएको छ। 344 केन्द्रीय कमिटी मनोनित गरेको पार्टीले यही भदौ 9 गतेदेखि 11 गतेसम्म केन्द्रीय कमिटिको पूर्ण बैठक काठमाडौँमा आह्वान गरेको छ।
सरकारी सवारी साधन चलाउने ड्राइभरको जीवन बीमा इन्सुरेन्स गर्न माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। आज सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले जीवन बीमाको माग गर्दै आन्दोलन गरेका हुन्। उनीहरूले सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलनलाई अझै बढाउँदै जाने बताएका छन्। सङ्घर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्राले सवारी साधनको इन्सुरेन्स भएझैँ सरकारी सवारी साधन चलाउने ड्राइभरको पनि हुनुपर्ने आफूहरूको माग रहेको बताउनु भएको हो। आफूहरूलाई महँगी भत्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु पर्ने पनि माग अघि सारेका छन्। सङ्घर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई नियमित काममा फर्काउने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भारी सवारी चालक सापकोटालाई मानसिक तनाव दिई जागिरबाट निस्कने अनुचित वातावरण बनाइएको भन्दै सिंहदरबारमै अनसन बसेको बताउनुभयो।
गाडीको इन्सुरेन्स हुन्छ भने ड्राइभरको पनि इन्सुरेन्स गरिदिनु, महँगी भत्ता दिनु, सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु। यति भन्दैमा यहाँका हाकिमहरूले चाहिँ उहाँ बल जबरजस्ती तपाईँले काम गर्ने इच्छा छ भने गर्नुहोस्, नगर्ने इच्छा छ भने जानुहोस् भनेर भन्दाखेरि उहाँले साँचो छोडेर जानुभयो। जबकि एकचोटि पनि पहल गरिएन। जबकि उहाँले हाम्रो हक हितको लागि जहिले पनि हाम्रै सरकारी अस्थायी करार ज्यालादारी संयुक्त सङ्घर्ष समितिकै अध्यक्ष हुनुहुन्छ, देशकै करारको कर्मचारीको बारेमा लडिराख्नु भएछ, उहाँकै बारेमा प्रधानमन्त्री कार्यालयमा यस्तो अभद्र व्यवहार हुन्छ भने हामी चुप लागेर बस्दैनौँ। हामी निरन्तर आन्दोलनमै छौँ। हाम्रो सामाजिक सुरक्षा कोष, महँगी भत्ता, स्वतः थायीको विषयहरू नै हामी पहिलादेखि नै एजेन्डा सरकारले नै ल्याएको, सरकारले नै आफ्नो नीति कार्यक्रम गर्दैन, नीति कार्यक्रममा आउने बजेट कार्यक्रममा आउँदैन। यो त विडम्बना भइसक्यो। अब एउटा 27,000को तलब खाने ड्राइभरलाई त्यस्तो भन्छ भने जो 16 वर्ष जागिर गरेको छ उसको परिवार बालबच्चाको के हविगत होला? के विदेशै जानुपर्छ भने के राज्यले हाम्रो इन्सुरेन्स गरेछ?
उनीहरूले सरकारको विभिन्न निकायहरूमा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूको समस्याहरू समाधान गर्दै न्यायोचित व्यवस्थापन गर्न माग गरेको बताए। लामो समयदेखि कार्यरत करार तथा ज्यालादारी कर्मचारीलाई मानसिक तनाव बढाउने र रोजगारीबाट हटाई आफ्नो नजिकका व्यक्तिहरूलाई राख्ने उद्देश्यले हटाइएको उनीहरूको आरोप छ। यसैगरी संयुक्त विद्यार्थी संगठनले आज त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा प्रदर्शन गरेका छन्। उनीहरूले त्रिवीमा भइरहेको सरकार संरक्षित आतंक अविलम्ब बन्द गर्न, देशका सबै विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप बन्द गर्न र प्राध्यापकमाथि आक्रमण गर्ने गुण्डालाई पक्राउ गरी कडा कारबाही गर्न माग गरेका छन्। उनीहरूले त्रिवीमा भइरहेको पछिल्लो नाङ्गो हस्तक्षेप, गुण्डागर्दी र राज्य संरक्षित आतंकका विरुद्ध प्रदर्शन गरेको बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान उद्घाटन तयारी समिति गठन गरेको छ। जसपा पार्टीका अध्यक्ष उपेन्द्र यादवले भदौ 9 गते काठमाडौँमा एक कार्यक्रमका बीच अभियानको उद्घाटन गर्ने तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। जसअनुसार सो अभियान उद्घाटनका लागि विभिन्न समितिहरू गठन गरिएको बताइएको छ। पहिचानमा आधारित राष्ट्रिय समितिका पदाधिकारी एवं बागमती प्रदेश अन्तर्गतका 13वटै जिल्लाका अध्यक्षहरू रहने गरी जीवन लामाको संयोजकत्वमा अभियान उद्घाटन मूल आयोजना समिति गठन गरिएको जनाइएको छ। त्यस्तै पार्टीका केन्द्रीय सदस्य ज्ञानबहादुर लामाको संयोजकत्वमा पार्टीका जिल्ला अध्यक्षहरू रहने गरी आर्थिक समिति गठन भएको छ। साथै ओमकृष्ण श्रेष्ठको संयोजकत्वमा व्यवस्थापन समिति र राजलामा शेर्पाको संयोजकत्वमा प्रचार प्रसार समिति गठन भएको छ। विस्तारित बैठकले पार्टी केन्द्रीय सदस्य एवं बागमती प्रदेश समितिको सह इन्चार्ज सुनि लामालाई पार्टी केन्द्रसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। जसपा नेपालले पार्टीका 200 केन्द्रीय सदस्यलाई पालिकामा संगठन निर्माणका लागि खटाउने अभियान भदौदेखि मङ्सिर मसान्तसम्म सञ्चालन गर्ने निर्णय समेत गरेको छ। हुलाकी राजमार्गलाई धनुषा र सिरासँग जोड्न कमला नदीमा अर्को नयाँ पुल बनाउन माग गर्दै गएको मंगलबारदेखि आमरण अनसन बसेका 10 जनाले आज बिहानदेखि आन्दोलन स्थगित गरेका छन्। मुख्यमन्त्री सतीश कुमार सिंहसँग गैराती अबेर भएको वार्तामा 4 बुँदे सहमति भएपछि अनसन तोडिएको हो। कमला नदीमा नयाँ पुल बनाउने, आवश्यक बजेट जुटाउने, आन्दोलन मङ्सिर 1 गते भित्र पुल निर्माणको डीपीआर तयारीका लागि बोलपत्र आह्वान गर्ने र पुल निर्माण सङ्घर्ष समिति सिराहा धनुषाको सबै कार्यक्रम स्थगित गर्ने सहमति भएको छ। मुख्यमन्त्री कार्यालय अगाडि 10 जना आमरण अनसनमा बसेका थिए। सहमति पत्रमा मुख्यमन्त्री सिंह र सङ्घर्ष समितिका संयोजक इन्जिनियर प्रवीण यादवले हस्ताक्षर गर्नुभएको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशका 12वटै जिल्लामा पर्यटन कार्यालय स्थापना गर्ने भएको छ। मन्त्री परिषद बैठकले प्रदेशका 12वटै जिल्लामा रहेका घरेलु तथा साना उद्योग कार्यालयमा पर्यटन कार्यालय समेत रहने निर्णय गरेको हो। साथै पर्यटन डिभिजन कार्यालय रूपन्देही र पर्यटन डिभिजन कार्यालय बाँकेलाई खारेज गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। अहिलेसम्म यी दुई डिभिजनलाई प्रदेशको पर्यटन क्षेत्रको अधिकार थियो। उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले यो प्रस्ताव मन्त्री परिषद बैठकमा पेश गर्नुभएको थियो। पर्यटन कार्यालय प्रदेशका सबै जिल्लामा स्थापना गर्दा सहज हुने भएकाले आफूले मन्त्री परिषद सिफारिस गरेको मन्त्री नेउपानेले जानकारी दिनुभयो। बाँकेस्थित नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामा उक्किएको छ। राष्ट्रिय खेलकुद परिषदले रङ्गशालामा उक्त सिन्थेटिक ट्र्याक लगाएको थियो। पञ्चकन्या साइन कोर्ट्स जेबी ललितपुरले सो ट्र्याकको ठेक्का लिई गुणस्तरहीन निर्माण गरेसँगै सहकारी रकम अनियमितता हुने गरेको प्रमाण समेत सो रङ्गशालाको निर्माणबाट पुष्टि भएको छ। एक रिपोर्ट।
बाँके स्थित नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामै उक्किएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपालगञ्ज रङ्गशालामा सिन्थेटिक ट्र्याक निर्माण गर्न ठेकेदार कम्पनी पञ्चकन्या साइन कोर्स जेभी ललितपुरलाई ठेक्का दिएको थियो। राखेपले सन् 2023 मार्च 23मा उक्त सिन्थेटिक ट्र्याक निर्माण गर्न 9,86,40,832मा ठेक्का सम्झौता गरेको थियो। सो कम्पनीले सन् 2024 जनवरी 5मा काम सम्पन्न गरिसक्नुपर्ने थियो, तर ठेकेदार कम्पनीले गत असार मसान्तमा मात्र काम सम्पन्न गरेको हो। निर्माण सम्पन्न भएको एक महिनामै ट्र्याक उक्किँदा खेलप्रेमीका लागि मात्र नभई राखे पनि लज्जित हुनुपर्ने विषय बन्न पुगेको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष कृष्णप्रसाद श्रेष्ठले उक्किएको सिन्थेटिक ट्र्याकको गुणस्तरबारे छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। निर्माण सम्पन्न भएको एक महिनामै ट्र्याक उक्किनु भनेको एकदमै कम गुणस्तरको सामान प्रयोग भएको भन्ने बुझेको स्थानीयवासीको भनाइ छ। ठेकेदार कम्पनीले उक्त ट्र्याक राखेपलाई हस्तान्तरण गर्न भने बाँकी छ। सिन्थेटिक ट्र्याक निर्माणका क्रममा राखेपले केन्द्रबाटै इन्जिनियर तथा कर्मचारी टोली खटाएको थियो। लुम्बिनी प्रदेश र जिल्ला स्थित खेलकुदका पदाधिकारीका अनुसार निर्माण गर्ने छुट्टै अनुगमन समिति नहुँदा ठेकेदार कम्पनीले मनपरी काम गर्दै आएको छ। राष्ट्रिय खेलकुद परिषद सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख महेश चन्दका अनुसार सिन्थेटिक ट्र्याक निर्माणका क्रममा खटिएका प्राविधिक टोली काठमाडौँमा रहेका छन्। हेर्दा ठेकेदारले काम गरेको देखिए पनि आफू यस विषयमा अनभिज्ञ रहेका कारण के कुराको कमीले ट्र्याक उक्किएको भन्नेमा जानकारी नभएको उहाँले बताउनु भएको छ। जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष चेतकान्त भट्टराईले खेल क्षेत्रको विकासका लागि राखेप जिम्मेवार नभएकै कारण संरचना नबन्दै भत्कने गरेको बताउनुभयो। एक महिनामै सिन्थेटिक ट्र्याक उक्किनुले राखेपको गैर जिम्मेवारीपन प्रष्ट देखिएको उहाँले बताउनु भएको छ। करोडौंको ठेक्कामा गुणस्तरलाई मध्यनजर गर्न आवश्यक हुँदा पनि गुणस्तरमा ध्यान नदिएकै कारण नेपालगञ्ज रङ्गशालाको यो दुर्दशा हुन पुगेको समेत उहाँको धारणा रहेको छ। ट्र्याक उक्किएको विषयमा राखेप केन्द्रीय कार्यालयलाई जानकारी रहेको छ। ट्र्याक उक्किएको विषयमा राखेप केन्द्रीय कार्यालयलाई जानकारी गराइसकेको र अध्ययन गर्न गठन भएको राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य लेखबहादुर छेत्रीको संयोजकत्वमा गठित 3 सदस्यीय अध्ययन उपसमितिले रङ्गशालामा पुगेर छानबिन सुरु गरेको पाइएको छ। समितिले छानबिन गरेपछि वास्तविक पत्ता लाग्ने कुरामा स्थानीयको विश्वास रहेको छ। ट्र्याक निर्माणका क्रममा निर्माण पक्षबाट प्राविधिक रूपमा के कस्तो त्रुटि भयो वा के कति कारणले ट्र्याक उक्कियो भन्ने बारेमा सो अनुसन्धान भइरहेको छ। अध्ययन उपसमितिका संयोजक राखेप सदस्य छेत्रीले प्रारम्भिक अध्ययनका क्रममा जडानमा कमजोरी भएर सिन्थेटिक ट्र्याकको डी एरियामा उक्किएको, उत्तर दक्षिण साइडमा विभिन्न स्थानमा पानी जमेको पाइएको बताएका छन्। यसमा भएका केही कमी कमजोरीलाई लिपिबद्ध गरेर प्रतिवेदन तयार पारी निष्पक्ष छानबिन गर्ने समेत उनले बताएका छन्। निर्माण कार्य गर्दा कुन सामानको गुणस्तर कति छ र यसको लागि कस्तो गुणस्तर भएको सामान प्रयोग गर्दा ठिक हुन्छ भनी अनुसन्धान गर्न निर्माण कार्यका लागि छुट्टै समिति गठन आवश्यक छ, ताकि निर्माणको काम गुणस्तरीय होस् र निर्माणको लागि छुट्याइएको रकमको दुरुपयोग नहोस्। सरकारले निर्माण कार्य कहाँ, कसरी र कुन रूपमा भइरहेको छ चासो दिएर अनुसन्धान गर्न र रेखदेख गर्न जरुरी छ। यतातिर सरकारको बेलैमा ध्यान जाओस्। जी नेपाल 4K टेलिभिजनका लागि बिना खड्काको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार गठन भएको एक महिनामा 20%ले राजस्व सङ्कलनमा वृद्धि भएको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासंघको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत आर्थिक वर्षको साउन महिनामा सङ्कलन भएको राजस्वको तुलनामा चालु आर्थिक वर्षको साउन महिनाको राजस्व 20%ले वृद्धि भएको जानकारी दिनुभयो। उप प्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले वर्तमान सरकार गठन भएको एक महिनाको अवधिमा अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक संकेतहरू देखा परेको दावी गर्नुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रका सूचकहरूलाई सकारात्मक बनाउने गरी सरकारले प्रभावकारी काम गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। बजेटले लिएको राजस्वको लक्ष्य पूरा गर्न 30% पुग्नुपर्ने बताउनुभयो। उहाँले साउन महिनामा पुँजीगत खर्च गत वर्षको तुलनामा 9 गुणाले वृद्धि भएको र घर जग्गा कारोबारको क्षेत्रमा पनि केही सुधारका संकेतहरू देखिएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो एक महिनाको अवधिमा पुँजी बजार उत्साहित भइरहेको भन्दै मौद्रिक नीतिको प्रभावले अर्थतन्त्रमा सकारात्मक असर गरेको बताउनुभयो। उहाँले भुक्तानी सन्तुलनमा अनुकूल अवस्थामा रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रका सूचकहरूले क्रमशः अर्थतन्त्रका प्रतिकूल परिसूचकहरूलाई अनुकूल परिसूचकमा बदल्न सक्छ भन्ने कुराको संकेत गरेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र शिथिलताको अवस्थाबाट भने बाहिर नआएको भन्दै समग्र माग, उत्पादन, रोजगारीको कमी रहेको उल्लेख गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको भएपछि करिब एक महिनाको समय व्यतीत भएको छ। समयावधिका हिसाबले एक महिना लामो समय भन्न मिल्दैन, तर यो छोटो अवधिमा पनि केही सकारात्मक सङ्केतहरू, सकारात्मक सूचकहरू देखा परेका छन्। यहाँले थाहा पाउनुभएको छ, राजस्व परिचालनमा केही सकारात्मक सङ्केत देखिए। यद्यपि हामीले कुनै त्यस्तो प्रभावकारी प्रयास गर्न बाँकी नै छ र पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन्। गत आर्थिक वर्षको साउन महिनामा सङ्कलित भएको राजस्वको तुलनामा यस वर्षको साउन महिनाको राजस्व 20%ले वृद्धि भएको छ। यद्यपि राजस्वको लक्ष्य पुरा गर्नको निम्ति, बजेटले निर्धारण गरेको राजस्वको लक्ष्य पुरा गर्नको निम्ति हामीले 30% वृद्धि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर गत वर्षको तुलनामा 20%ले वृद्धि भएको छ। त्यस्तै गरी साउन महिनामा पुँजीगत खर्च गत साउन महिनाको तुलनामा 9 गुणाले वृद्धि भएको छ।
अर्थमन्त्री पौडेलले सरकारले पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि नगरी विकास समृद्धिका कुरा गरेर काम नभएको धारणा राख्नुभयो। उहाँले पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने दायित्व सरकारको रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले सार्वजनिक ऋणमा भएको वृद्धिले सरकार होसियार हुन आवश्यक देखिएको उल्लेख गर्नुभयो। सरकारले वित्त दबावको अवस्थामा रहेको भन्दै रकम भुक्तानीका लागि अर्थ मन्त्रालयमा दैनिक लाइन लाग्ने गरेको अर्थमन्त्रीको भनाइ छ। उहाँले बजेटले सम्बोधन नगरेको तर राज्यले वहन गर्नुपर्ने दायित्वहरू वृद्धि हुँदै गएको जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीहरूको काम गरेको भुक्तानी पाउने बताउनुभयो। उहाँले सरकारले निर्माण व्यवसायीहरूको क्रमशः भुक्तानी गर्दै आएको भन्दै जुनसुकै रूपमा भए पनि भुक्तानी नरोक्ने पुनः प्रतिबद्धता जनाउनुभयो। सरकारले बनाउने कानुनहरू व्यवसायीहरूमाथि लाद्ने दृष्टिकोण नभएको उल्लेख गर्नुभयो। उहाँले कानुनहरूलाई व्यवसायीहरूका मागलाई सुन्ने र व्यवसायी मैत्री बनाउने योजनामा रहेको भन्दै निजी क्षेत्रको लगानी सङ्कुचलन हुने गरी कानुन नबनाउने बताउनुभयो। अर्थमन्त्री पौडेलले निजी क्षेत्रको महत्व बुझेको भन्दै निजी क्षेत्रको भूमिकालाई कमजोर बनाउने काम नगर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले सरकार र मन्त्रीहरूलाई समय खेर फाल्ने छुट नभएको भन्दै परिणाम आउने गरी काम गर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले सस्तोमा विद्युत उपलब्ध गराउन सरकारसँग माग गरेको छ। नेपाल उद्योग व्यवसायी महासंघले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सो माग गर्नुभएको हो। उहाँले विद्युतलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ।
उहाँले साना तथा मझौला उद्योग सञ्चालनका लागि सहयोग आवश्यक रहेकाले त्यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष ढकालले स्टार्टअप परियोजनालाई कर्जा प्रवाह परियोजनाको रूपमा अघि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ पनि मुलुकमा आर्थिक गतिविधिलाई अघि बढाउन महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
बिजुलीलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउनुपर्छ। व्हील चार्ज तिरेर सिधै बिजुली किन्ने व्यवस्था गरिनुपर्दछ। वास्तवमा बजेटमा त्यो व्हील चार्जको कतिपय चाहिँ उहरूमा चाहिँ आए पनि वास्तवमा त्यो इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन। कच्चा पदार्थ र अन्तिम उत्पादन बीचको अन्तर वैज्ञानिक बनाई यसलाई सहुलियत दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। साना तथा मझौला उद्यम सुरुदेखि नै संवेदनशील हुन्छ। सरकार र अन्य सक्षम निकायको सहयोग चाहिन्छ। अस्तिकै कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले भनेअनुसार नै वास्तवमा त्यो स्टार्टअपलाई एउटा परियोजना कर्जाको रूपमा चाहिँ जानुपर्छ भनेर जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको चाहिँ थियो, त्यसले पनि वास्तवमा चाहिँ एउटा साँच्चै हाम्रो चाहिँ कतिपय हाम्रो परम्परागत रूपमा जुन एउटा धित्तो राखेर मात्र कर्जा दिने जुन एउटा चाहिँ भन्नाले सिस्टम चाहिँ छ, त्यसको एउटा चाहिँ सिस्टमेटिक अध्ययन अनुसन्धान गरेर वास्तवमा प्रोजेक्ट फाइनेन्सको चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
अध्यक्ष ढकालले कच्चा पदार्थ आयातमा अझै सहुलियतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनाको कूटनीतिक राहदानी खारेज गरेको छ। बङ्गलादेशको गृह मन्त्रालयले एक अधिसूचना जारी गर्दै पूर्व प्रधानमन्त्री शेख हसिना, उहाँका सल्लाहकारहरू, पूर्व मन्त्री परिषदका सदस्यहरू र विघटित राष्ट्रिय संसदका सबै सदस्यहरूलाई आफ्नो कूटनीतिक राहदानी बुझाउन निर्देशन दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एफएफले जनाएको छ। मन्त्रालयले उनीहरूको परिवारका सदस्यहरूलाई पनि अधिसूचना जारी गरेको छ। यसले हसिनालाई शरण दिइरहेको क्षेत्रीय शक्ति राष्ट्र भारतका लागि पनि कूटनीतिक दुविधा सिर्जना गरेको खबरमा उल्लेख छ। भारतले हसिनालाई शरण दिए पनि प्रधानमन्त्री मोदीले बङ्गलादेशको अन्तरिम सरकारका प्रधानमन्त्री मोहम्मद युनुसलाई पनि समर्थन गर्नुभएको छ। कूटनीतिक राहदानी धेरै देशहरूमा भिसारहित प्रवेश वा भिसा अन अराइभल जस्ता विशेषाधिकारहरूसँग आउन सक्छन्। यो राहदानी बोक्नेहरूले अन्तर्राष्ट्रिय यात्राहरूमा सहजै पहुँच पाउँछन्। सरकारी जागिरमा व्यवस्था गरिएको आरक्षण दुरुपयोग गरिएको भन्दै यसको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलन चर्किएसँगै पूर्व प्रधानमन्त्री हसिना आफ्ना अति निकटस्थ सदस्यसहित हेलिकप्टर मार्फत भारतमा शरण लिन पुग्नु भएको थियो। उहाँको 15 वर्ष लामो शासनको अन्त्यमा भएको आन्दोलनका क्रममा 450 जनाभन्दा बढीको ज्यान गइसकेको छ। अब खेल समाचार। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक छनौट खेल्न विभागीय टोली एपीएफ क्लब मलेसिया प्रस्थान गरेको छ। एसियाली फुटबल महासंघको ड्र अनुसार एपीएफ समूह सीमा रहेको छ। यो समूहमा एपीएफ सँगै उज्बेकिस्तानको फुटबल क्लब नासाफ र मलेसियाको सवा फुटबल क्लब रहेको छ। एएफसीका अनुसार प्रारम्भिक चरणमा 13वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। समूह एमा 4 र अन्य 3वटा समूहमा 3 टोली रहेका छन्। खेल आगामी आइतबारदेखि सुरु हुँदैछ। एपीएफले पहिलो पटक महिला च्याम्पियन्स लिगको प्रारम्भिक छनौट खेल्न लागेको हो। बङ्गलादेशसँगको जितपछि नेपालका प्रशिक्षक उर्जन श्रेष्ठले साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा जुनसुकै टोली आए पनि चुनौती सामना गर्न तयार रहेको बताउनु भएको छ। समूहको अन्तिम खेलमा बङ्गलादेशमाथि 2-1 को जित निकाल्दै नेपाल समूह विजेता बनेपछि उहाँले सो प्रतिक्रिया दिनुभएको हो। तर सेमिफाइनलमा नेपालको प्रतिद्वन्द्वी भने टुङ्गो लागेको छैन। भारत र मालदिप्सबीच आजको खेलपछि मात्र नेपालको प्रतिद्वन्द्वी टुङ्गो लाग्नेछ। उहाँले आजको खेलमा जित्नै पर्ने दबावमा रहेको र सुरुवातमा अग्रता लिने दावी समेत गर्नुभएको छ। प्रशिक्षक श्रेष्ठले बङ्गलादेशी डिफेन्डर शारीरिक रूपमा उचाइ भएकाले केही चुनौती रहेको पनि बताउनु भएको छ। बङ्गलादेशका प्रशिक्षक मरुफुल हकले आफ्ना खेलाडीले सुरुवातमा राम्रोसँग ध्यान नदिँदा समूह विजेता बन्न नसकेको बताउनु भएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान संशोधनको विषय साझा ढङ्गले समाधान गरिने प्रधानमन्त्री ओलीको भनाई। देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने जिकिर।
तनहुँको आबु खैरेनीमा भारतीय बस दुर्घटना, दुर्घटनामा परी 14 को मृत्यु, 16 घाइते। वर्तमान सरकारलाई असफल हुने छुट नभएको गृहमन्त्री लेखकको दावी। सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकास गर्नेमा जिकिर। बङ्गलादेशको अन्तरिम सरकारद्वारा पूर्व प्रधानमन्त्री शेखको कूटनीतिक राहदानी खारेज। विघटित राष्ट्रिय संसदका सबै सदस्यलाई कूटनीतिक राहदानी बुझाउन निर्देशन। र महिला च्याम्पियन्स लिग खेल्न नेपालको टोली मलेसिया प्रस्थान। आगामी आइतबारदेखि सुरु हुने प्रारम्भिक चरणमा 13वटा टोलीले प्रतिस्पर्धा गर्दै। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।